बिपी पार्क भनेर नामाकरण गरिएको छ, जहाँ शालिग देख्नुहुन्छ हजुरले।
हजुर हजुर हजुर।
शालिगभन्दा मासतिर चाहिँ उहाँहरूको अगाडिकै रूपमा काङ्ग्रेसको हाम्रो चाहिँ हो यो पार्क भनेर उहाँहरूले गर्व गर्नुहुन्छ। तर काङ्ग्रेस यत्रो विशाल पार्टीले चाहिँ यसलाई संरक्षण गर्ने र यो झार यसलाई रङरोगन गर्ने काममा चाहिँ उहाँहरू लाग्नुहुन्न।
यो भूगोल त धरानको हो, धरानमा छ।
धरानमा छ।
यो धरानको हो कि काङ्ग्रेसको हो कि स्वतन्त्रको?
यो त सहकारी हुने बित्तिकै त हामी सकिन्छौँ अनि उहाँ मात्र बढ्नुहुन्छ भन्ने उहाँहरूको सङ्कुचित भावना छ कि काङ्ग्रेसको पत्र शुद्ध जानु पर्यो।
उहाँहरूको भन्नाले काङ्ग्रेसको। यो नेपाली काङ्ग्रेसको तर्फबाटै यो गर्न नदिएको हो त? ए हजुर हजुर।
जो दृश्य छ नि त, जो दृश्य बोल्छ, दोष म काङ्ग्रेसले मलाई दोष दिएर मलाई कुनै फरक पर्नेवाला छैन। म दोष त यो दृश्यलाई चाहिँ दिन्छु कि यो दृश्य यो उहाँहरू के गरिरहनु भएको छ, यसले गिजाइरहेको छ, यसले धरानको मेयरले गरेको श्रम संस्कृति पार्कको उपहास गरिरहेको छ।
अब त यसरी बाँचेका मान्छेहरूलाई त नगर प्रमुख र हर्क साम्पाङ फरक हो।
छैन, छैन, यस्तो हो नि त। हर्क साम्पाङ भनेको एउटा व्यक्ति हो, नगर प्रमुख भनेको चाहिँ 5 वर्षलाई जनताबाट चुनिएर गएको कार्यकारी पद हो, त्यो पद हो,
हो, यही शब्द हजुर, यही शब्द हजुरलाई भन्दैछु। यो काङ्ग्रेसले बुझ्नु पर्यो।
बुझ्नु पर्यो। बस
तपाईँहरूले चिठी, तपाईँहरूले निवेदन नगर प्रमुखलाई दिनुहोस् यदि हर्क साम्पाङलाई सक्नुहुन्न भने।
बस 23 50 626 चाहिँ मेरो नम्बर हो, मोबाइल नम्बर। त्यसमा उहाँहरूले सफा गर्नेछु।
तपाईँ निकै भावुक हुनुभयो नि मेरो अन्तिमको प्रश्नले किन यस्तो भयो?
एकदम भावुक होइन।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई परिचय उहाँको विषयमा केही गर्नेछु। अलिकति सबैभन्दा पहिले हजुरको परिचय दिनुहोस्।
मेरो चाहिँ नाम कुमार बहादुर कटवाल हो।
हजुर
मेरो पहाड घर चाहिँ ओखलढुङ्गा हो।
हजुर
म अहिले कर्मथलो चाहिँ यो धरान बनाएर धरान 13 मा बस्छु।
हजुर हजुर। अहिले बडो गजबको कुरा तपाईँले निकाल्नु भएको छ यहाँनिर। म तपाईँसँग भलै स्क्रिन बाहिर रहेर गफ गर्दै थिएँ।
हजुर,
बिपी पार्कको विषयमा केही व्यक्तित्वहरूलाई जानकारी गराउने क्रममा यहाँ झाडी र कालो देखिएको विषयमा तपाईँले भन्नुभयो स्वतन्त्रले काम गर्यो भने काङ्ग्रेस हराउँछ, यो हो?
पक्का हो। यो मात्र होइन, मैले स्वतन्त्रले काम गरेर काङ्ग्रेस हराउने भन्ने होइन।
हजुर
उहाँहरूले जुन आफ्नो अस्तित्वमा राखिरहेका बनाइरहेका यो चाहिँ बिपी पार्क भनेर नामाकरण गरिएको छ, जहाँ शालिग देख्नुहुन्छ हजुरले।
हजुर हजुर हजुर।
शालिगभन्दा मासतिर चाहिँ उहाँहरूको अगाडिकै रूपमा काङ्ग्रेसको हाम्रो चाहिँ हो यो पार्क भनेर उहाँहरूले गर्व गर्नुहुन्छ। तर काङ्ग्रेस यत्रो विशाल पार्टीले चाहिँ यसलाई संरक्षण गर्ने र यो झार यसलाई रङरोगन गर्ने काममा चाहिँ उहाँहरू लाग्नुहुन्न। अब यसलाई मेरो आग्रह चाहिँ उहाँहरूले लाग्नु नभएपछि यो चाहिँ अहिलेको मेयरलाई उहाँहरूले भनिदिनु पर्यो कि मेयर साहब यो पनि तपाईँकै जिम्मा है भनेर भनिदिएदेखि यो चाहिँ यो रूपमा रहँदैन भन्ने मैले आश व्यक्त गरेको हो।
यो हजुरले जान्नुहुँदा योभन्दा पहिला मेयर हर्क साम्पाङज्यूको उदय धरानमा हुनुभन्दा पहिला, या भनौँ उहाँ चाहिँ धरान सरकार प्रमुख हुनुभन्दा पहिला यो सफा हुन्थ्यो त?
हजुर हजुर, यो त्यस्तो सफा पनि हुँदैन थियो। एउटा काम चाहिँ उहाँहरूले साह्रै गर्नुहुन्थ्यो।
तर योभन्दा चाहिँ हुन्थ्यो?
अब यता सुन्नु, यति ऊ चाहिँ होइन, त्यस्तो सफा पनि हुँदैन थियो, तर एउटा काम चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो।
हजुर हजुर
बिपी जयन्तीमा वृक्षारोपण चाहिँ सधैँ गर्नुहुन्थ्यो। एउटा वृक्ष पनि हुर्केको फेरि आएर फलोअप उहाँले गर्नुहुन्न। यो परम्परागत रूपले मात्र चलेको छ कि, परम्परागत रूपले मात्र चलेको हुनाले यो चाहिँ यो गतिमा भएको। मैले आह्वान गर्छु, यो चाहिँ काङ्ग्रेसको उहाँहरूको चाहिँ के अरे बिपी पार्क भनिएको छ, योभन्दा ठ्याक्कै बिपीको शालिगभन्दा पछाडिको दृश्य तपाईँहरूले पनि देख्नुभएको छ।
हजुर, क्यामेरामा।
यहाँ कैयौँ बुढा बाहरूले पनि मलाई सोध्नुभयो, म पनि बा नै रूपमा पर्छु किनभने 60 वर्ष नआएको छु।
हजुर। ओहो ओहो।
अब उहाँहरूले सोध्नुभयो र मैले उहाँलाई यसको व्याख्या गरिदिएँ। अब कि त काङ्ग्रेसले यसलाई क्लियर कट रङ रोकन यो झार बुट्यान सबै क्लियर गर्नु पर्यो, कि चाहिँ उहाँले अहिलेको चाहिँ हाम्रो नगर प्रमुख नगरपितालाई चाहिँ भनिदिनु पर्यो कि यो बिपी पार्क पनि तपाईँकै अन्डर कमान्डको हो, के गर्नुहुन्छ तपाईँहरूको कार्यकालमा तपाईँको जिम्मा भनेर उहाँहरूलाई चाहिँ लिखित रूपमै उहाँहरूलाई चाहिँ दिनु पर्यो कि पत्रै जानु पर्यो।
अब यो नि हजुर, अब यो बिपी पार्क कुरा आइहाल्यो।
हजुर हजुर,
यो भूगोल त धरानको हो, धरानमा छ।
धरानको हो, धरानमा छ।
यो धरानको हो कि काङ्ग्रेसको हो कि स्वतन्त्रको?
यो त भूगोल त सट्टै हेर्ने हो भने त यो 3 करोड जनताकै हो, कुरो बुझ्नु है, त्यसरी बुझ्नुपर्छ। यो धरानको मात्र हो भन्न मिल्दैन।
तर अस्तित्व चाहिँ धरानमा छ।
अस्तित्व चाहिँ धरानमा रह्यो, यो 3 करोड जनताकै यो चाहिँ सान हो।
अस्तित्व धरानमा छ भने
हजुर हजुर,
नेपाली काङ्ग्रेसको तर्फबाट या स्वतन्त्र
अहिलेको मेयर, हजुर,
हाम्रो मेयर साहबको तर्फबाट एक आपसमा सहकार्य भएर काम किन हुन नसकेको होला, के लाग्छ हजुर?
यो चाहिँ यस्तो छ, सहकारी हुने बित्तिकै त हामी सकिन्छौँ अनि उहाँ मात्र बढ्नुहुन्छ भन्ने उहाँहरूको सङ्कुचित भावना छ कि काङ्ग्रेसको जुनै कुनै पनि पार्टीको स्वतन्त्रसँग मिलेर हामी अगाडि बढ्यौँ भने हाम्रो अस्तित्व मेटिन्छ, फेरि उहाँ मात्र अगाडि बढ्नुहुन्छ भन्ने उहाँहरूको मानसिकताले चाहिँ यो विकास हुन नसकेको।
उहाँहरूको भन्नाले काङ्ग्रेसको? हजुर। समग्रमा स्वतन्त्र मेयर एकातिर, सिङ्गो पार्टी अर्कोतिर हो अहिले।
हजुर हजुर, एकदम कन्फर्म हो, यो कन्फर्म हो।
तपाईँ त धरानको।
यो किनभने तपाईँको कहिलेकाहीँ के अरे नगर सभा बैठकमा पनि हजुरहरूले दृश्य देख्नुभएको छ है, यो कन्फर्म हो।
हजुर।
उहाँहरू कुनै बेला पनि एक ठाउँ हुनुहुन्न। अहिले पनि उहाँ नगरपितासँग समन्वय गरेर उहाँहरूसँग सल्लाह लिएर एउटा संवाद गरेर यो धरानलाई साँच्चैको नमुना बनाऊ भनेर उहाँहरूको मलाई लाग्छ छातीमा हात राखेर म भन्छु, अब मैले त्यो देखेको छैन।
अब यो बनाउनलाई कस्तो भूमिका खेल्नुपर्छ होला तपाईँको विचारमा?
हजुर, यो बनाउनलाई मैले अघि भने त, अब मेरो विचारमा चाहिँ के हो भने अहिले बिपी पार्क भनेर काङ्ग्रेसले छुन नदिरहेको पार्कलाई चाहिँ अब 5 वर्षलाई तपाईँ नगरपिता भएर आउनुभएको छ, यो 5 वर्षको लागि तपाईँकै जिम्मा है यो बिपी पार्क पनि भनेर भनिदिनु पर्यो, पत्र शुद्ध जानु पर्यो।
हजुर।
अब त्यसपछि यसलाई रङ गर्ने, रङ रोकन र यो झार सबै झिलिमिली पार्ने काम अब नगरपिताको पर्छ, उहाँहरूलाई दिनु पर्यो नि त।
त्यो चाहिँ
गर्न दिनलाई चाहिँ उहाँहरूले पटक पटक गर्न खोज्दाखेरि बिचमा अवरोध आएको भनेर मैले बुझेको छु। अब चाहिँ पत्र नै काङ्ग्रेसले दिनु पर्यो कि यो बिपी पार्क पनि 5 वर्षको लागि तपाईँलाई धराने जनताले चुनेर मेयर बनाएको छ, त्यो 5 वर्ष कार्यकारी पदमा तपाईँ पुग्नु भएको छ, हजुरको चाहिँ यो जिम्मा भनेर भन्नु पर्यो। उहाँले त पक्कै बिपी शालिगलाई त तोड्नुहुन्न।
पक्का हजुरलाई यो लाग्छ कि यो नेपाली काङ्ग्रेसको तर्फबाटै यो गर्न नदिएको हो त?
हजुर, यो अहिले बुझाइमा चाहिँ त्यही देखेको छु मैले, नत्र अब हेर्नु न अन्त यत्रो झिलिमिली हुँदा यो पार्क मात्र यस्तो हुन्थ्यो त, यो कन्फर्म हो।
हजुर हजुर
यसमा मेरो बुझाइमा र मैले बुझेअनुसार मैले क्लियरै उहाँहरूको पार्टीको चाहिँ आधिकारिक कुनै बैठकमा त गएर संवाद गरेको मैले छैन, तर बाहिरी रूपमा बुझ्दाखेरि त्यही दृश्य हो। यो कुरा कन्फर्म हो, यो नगरपितालाई पनि थाहा छ। यदि नगरपितालाई काङ्ग्रेसको यो धरान कमिटीले पत्रसहित यो बिपी पार्क र त्योभन्दा पछाडि भएको पनि तपाईँको जिम्मा भनेर दियो भने मलाई लाग्छ यो रङ रोकन र यो झार चाहिँ 5 दिन पनि लाग्दैन, यो क्लियर हुन्छ।
हजुर हजुर। अब तपाईँ भुपु नेपाल आर्मीको हुनुहुन्छ होइन?
हजुर
तपाईँले अघि पनि अफिस स्क्रिनमा धेरै कुरा राखिछोड्नु भएको छ। तपाईँ एक सचेत नागरिक हुनुहुन्छ।
हजुर,
तपाईँले भनिसक्नुभयो यो नेपाली काङ्ग्रेसले नदिएर चाहिँ यो यस्तो भएको हो। यसो भनिरहँदाखेरि नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँलाई स्पष्टीकरण या भनौँ तपाईँलाई केही प्रश्न आयो भने चाहिँ के भन्नुहुन्छ? यो त तपाईँले एक किसिमको
नेपाली काङ्ग्रेसबाट म न नेपाली काङ्ग्रेसको पार्टी सदस्य है, होइन, मैले देखेको कुरा देखेको होइन, दोष मलाई आउने होइन, दोष त म उहाँहरूलाई दिन्छु।
किन यसो भन्नुहोस् त, किन दोष छ कि मलाई खनाइ छ कि भन्नु? ए हजुर हजुर।
जो दृश्य छ नि त, जो दृश्य बोल्छ, दोष म काङ्ग्रेसले मलाई दोष दिएर मलाई कुनै फरक पर्नेवाला छैन, म दोष त यो दृश्यलाई चाहिँ दिन्छु कि यो दृश्य यो उहाँहरू के गरिरहनु भएको छ? आधिकारिक रूपले कि त मेयरलाई उहाँहरूले पत्र दिनु पर्यो कि तपाईँको जिम्मा है यो पनि भन्नु पर्यो।
पूर्ण रूपमा वालमा झारहरू उम्रिएर अत्यन्तै कुरूप बनिएको छ।
हो हजुर, अब यस्तो क्रूप छ, यसले गिजाइरहेको छ, यसले धरानको मेयरले गरेको श्रम संस्कृति पार्कको उपहास गरिरहेको छ, जो दृश्यमा देखिन्छ।
अब तपाईँले अर्को प्रश्न गरेँ, काङ्ग्रेसकै कुरा आइराख्दाखेरि पहिलो जननिर्वाचित या जनताबाट निर्वाचित प्रधानमन्त्री बिपी कोइराला, उहाँको शालिग यहीँनिर छ।
हजुर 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 हजुर, कोइराला, हजुर हजुर
उहाँले नै काङ्ग्रेसलाई सिकाउनु भएको थियो कि तपाईँहरू ठुलो मान्छे नबन्नु, असल बन्नु। बिपीले भन्नुभएको थियो नि, तपाईँ ठुलो मान्छे होइन असल बन भनेर त उहाँले सिकाउनु भएको थियो।
हजुर
तर तपाईँले दोष लगाउँदै हुनुहुन्छ यो काङ्ग्रेसले गर्दा अड्कियो। अब भनेपछि बिपीको सिद्धान्त उहाँहरूमा लागू भएछ त?
हजुर। तपाईँ काङ्ग्रेसमा बिपीको सिद्धान्त देख्नुहुन्छ? काङ्ग्रेसमा त खेमा खेमा छ, प्रचण्ड खेमा छ, उता चाहिँ कोइराला खेमा छ, अनि कहाँ बिपी देख्नुहुन्छ? तपाईँले काङ्ग्रेसमा बिपी पाउनु भएको छ? मैले त काङ्ग्रेसमा बिपी त मैले देखेको छैन।
त्यही बिपी नपाएर नै यो झाडी भयो।
हो बाबास, यो 100% हो। यदि बिपी उहाँहरूको मन मस्तिष्कमा हुनुहुन्थ्यो भने उहाँहरूले बिपीको किताबै पढ्नु भएको छैन कि? जो काङ्ग्रेस हुनुहुन्छ उहाँहरूले त्यो पढ्नु भएको भए उहाँहरू चाहिँ खेमा 32 र 14 त्यो चाहिँ 36 खेमामा जानुहुन्न थियो। अहिले पनि काङ्ग्रेसभित्र चाहिँ के अरे देउवा खेमा, उता के अरे ऊ के अरे गगन शेखर कोइराला खेमा, उता के अरे हाम्रो सिटौला खेमा भनेर भनिँदैछ नि।
शेखर कोइराला खेमा छ।
यो के हो त? यो काङ्ग्रेस हो त? यो बिपीको काङ्ग्रेस हो? यो व्यक्ति काङ्ग्रेस हो? यदि हामीले बिपीको काङ्ग्रेस भएको हो भने त बिपीको सिद्धान्त उहाँहरूले पढ्नु पर्ने नि त। शहीद एउटा किताबमा शहीद उहाँको लेखेको चाहिँ एउटा शहीद भन्ने मैले पढेको छु।
त्यो यति राम्रो छ, यति राम्रो छ। उहाँले त एक हल गोरु, एउटा झुप्रो, एउटा बारी, एउटा टाउको लुकाउने ठाउँ, एक हल गोरु भनेर चाहिँ परिकल्पना गर्नुभएको छ। बिपीको समाजवादले त चाहिँ देशलाई त कायापलट बनाउँछ त।
प्रजातान्त्रिक समाजवाद।
बास बाबा कायापलट हुन्छ, कायापलट हुन्छ। यहाँ कोही पनि अगाडि टिक्न सक्दैन। यदि साँच्चै बिपीको जनवादलाई व्यवहारमा लागू गरियो भने मलाई लाग्छ कि नेपाल स्वर्ग छ, सुन्दर हुन्छ।
यो बिपी कोइरालाज्यूको शालिगलाई किन यसरी अवहेलना गरियो यहाँनिर?
हजुर हजुर। अब यो बारे चाहिँ काङ्ग्रेस, उहाँहरू काङ्ग्रेसको साथीहरू जो आस्था राख्नुहुन्छ, जो त्यो खेमामा हिँड्नुहुन्छ, उहाँहरूलाई नै थाहा छ, सोध्नुपर्ने छ।
उहाँलाई हेरिरहँदाखेरि त झाडीको बिचमा उभाइयो नि त।
हजुर, एउटा उभ्याइयो, यो त मैले पनि भने त, यो दृश्य नै बोलिरहेको छ। यो दृश्य तपाईँले खिचिदिनु होला, यसलाई चाहिँ कैद गरिदिनु होला, यसलाई चाहिँ राखिदिनु होला।
तपाईँ र मेरो यो अत्यन्तै महत्त्वपूर्ण संवाद भइरहेको छ।
र हजुर हजुर
अब यो झाडीको दृश्यले गर्दाखेरि यत्रो विचारहरू आयो।
आयो,
श्रम संस्कृति पार्क घुमिरहँदाखेरि सबै सुन्दर छ, सबै चिटिक्क छ, राम्रो छ।
सुन्दर छ, चिटिक्क छ, राम्रो छ।
तर यही हाम्रो पहिलो जनताबाट निर्वाचित प्रधानमन्त्री जसले
प्रधानमन्त्री जो चाहिँ उहाँको पैदल यो बाटो पनि हिँड्नु भएको हो, पैदल मार्ग पनि।
चाहिँ हजुर यो देशको यो अवस्थामा आउनका लागि आफ्नो जीवनमा थुप्रै महत्त्वपूर्ण भूमिकाहरू खेल्नु भएको छ। उहाँहरूको पालामा, अहिले त त्यो पाला त छैन, तर उहाँहरूको पालामा त उहाँहरूको पछाडि त मान्छे कति हुन्थे भन्ने कुरा त हामीले कल्पना पनि गर्न सक्दैनौँ।
हजुर छैन,
त्यो किसिमको नेता हो नि।
सक्दैन हो।
तर सबैले पार्टी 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 भन्दा खालि पार्टीमाथि दोष दिन्छन् होइन।
हजुर हजुर
तर पार्टीभित्रका केही यसरी बाँचेका मान्छेहरूलाई त चाहे पार्टीले होस् चाहे स्वतन्त्रले होस् सबैले सम्मान गर्नुपर्ने हो।
एकदम हामी त सम्मानित। मैले त बिपीलाई जहिले पनि मुटुमा राख्छु।
हजुर, होइन?
बिपीको जुन सिद्धान्त छ, उहाँको जुन आदर्श छ, उहाँको चाहिँ जुन तरिकाले उहाँले जीवन जिउनुभयो र देहत्याग गर्नुभयो, म त बिपीलाई त मेरो मुटुमा राखेर सजाउँछु, एकदम मेरो मुटुमा।
यो स्वतन्त्र
म काङ्ग्रेसलाई समग्र रूपमा म कुनै पार्टीमा छैन, म स्वतन्त्र छु। अहिले पनि कुनै पार्टीको म साधारण सदस्य लिएको छैन र भविष्यमा म लिनलाई चाहिँ कुनै पार्टीमा गइहालेँ या साधारण सदस्य लिएँ भने मैले कार्यकारी पदको मात्र दाबी गरेर लिने हो। यहाँ कि 10 वर्ष नभइकन काङ्ग्रेसको टिकट नपाउने भन्ने हुन्छ, म त लिएको भोलिपल्टै टिकट दाबी गर्ने व्यक्तिमा पर्छु।
अब नि सर, यो देशमा पार्टी र स्वतन्त्र त भलै कोही पनि हुँदैन मान्छे, तर पार्टीको हिसाबले, आस्थाको हिसाबले भनौँ न, या कुनै पार्टीको चुनाव चिन्ह नमान्ने होइन, स्वतन्त्र र दलको बिच यत्रो ठुलो खाडल छ अहिले।
यो हो। हजुर हजुर, हुँदैन हुँदैन। हजुर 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 हजुर।
जनतामा पनि पछिल्लो समय त के आउन थाल्यो भने अब पार्टीले काम दिएन, तर हिजो चाहिँ यही पार्टीले यो देश बनाएको हो है, यति चाहिँ हामी भन्न सक्नुपर्छ नि फेरि होइन। माओवादी नआएको भए तपाईँको गणतन्त्र, यो लोकतन्त्र कल्पना गर्न सकिन्थ्यो र? थिएन नि, होइन?
अहिले जनताले जे कुराहरू प्राप्ति गरेको छ त्यो चाहिँ उहाँहरूकै then हो, यसमा दुई मत छैन, छैन, दुई मत छैन, दुई मत छैन, दुई मत छैन, दुई मत छैन।
हजुर, छैन नि। पार्टीको then हो नि त, यो त भन्नु सक्नु पर्यो नि।
तर त्यो पार्टीभित्र जुन उहाँहरूले त्यसलाई ह्यान्डलिङ गर्नुभयो, जसरी नेतृत्व गर्नुभयो, त्यहाँनिर चाहिँ केही न केही खोट छ कि सर। यदि काङ्ग्रेसमा पनि मैले अहिले देखिरहेको सुनिल शर्मा अनि के अरे त्यो जल्नु भएको के भण्डारी अरे नाम चन्द्र भण्डारी, मैले यी एक दुईजना पात्रहरूलाई हेर्दाखेरि चाहिँ मलाई पनि गर्व लाग्छ कि, किनभने त्यो पार्टीभित्र अझै पनि बिपीको जनवाद, बिपीलाई आफ्नो मुटुमा राखेर उहाँहरू बोलिरहनु भएको छ।
हो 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 हो, हाम्रो चन्द्र भण्डारी। हजुर,
उहाँ व्यक्ति बोल्नुभएको होइन, उहाँहरू बिपी बोल्नु भएको हो, उहाँको बिपी बोल्नु भएको है।
उहाँको छोरा त अझै हुनुहुन्छ नि, उहाँको जस्तै अब शेखर कोइरालाज्यू अझै हुनुहुन्छ, उहाँको सुपुत्र होइन।
हजुर, सुपुत्र, हजुर, शेखर कोइराला हुनुहुन्छ।
उहाँलाई त यो बुवाको पछाडि, उहाँको लागि त बुवा हो नि, नबोले पनि बुवाको पछाडि झाडी देख्दाखेरि, झाडीमा उभाइएको देख्दा उहाँ एकजना काङ्ग्रेसको मात्रै मुटु दुख्ने हो?
हजुर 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 हो। होइन, उहाँहरू यहाँ धरानको अवलोकनै गर्नुभएको छैन कि जस्तो लाग्छ।
अनि के भएको तपाईँको विचारमा धरानको काङ्ग्रेस के भयो होला?
बिपीको शालिग कहाँ कहाँ राखियो, कहाँ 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 राखियो, कहाँ कहाँ राखियो, त्यो उहाँलाई थाहा पनि छैन।
हजुर,
अनि सायद हाम्रो बिपीको शालिग त्यो चाहिँ धरानमा अहिले श्रम संस्कृति पार्क भनेर नयाँ नाम दिइरहेको छ, त्यहाँ बिपीको शालिग पनि छ भन्न याद छैन कि जस्तो लाग्छ मलाई। यदि याद भएको भए त उहाँको पनि मुटु के अरे छ्या छ्या हुनुपर्ने हो, उहाँ आफै आएर यसको अवलोकन गर्नुपर्ने हो। र काङ्ग्रेसका केही हस्तीहरूलाई चाहिँ उहाँले धरानको नगर कमिटीलाई, यहाँको नगर कमिटीलाई चाहिँ उहाँले निर्देशन दिन सक्नुहुन्थ्यो नि त। यसमा हजुर, झरिसक्यो।
घाँटीमा लगाइएका फुलहरू झरिसके, शिरमा लगाएका फुलहरू कुहिसके।
होइन, यसमा म एउटा अनुरोध गर्छु, यो सबै देखाउने चाहिँ आखिरी हाम्रो पत्रकार मित्रज्यूहरूले हो। हजुरहरूले यसलाई चाहिँ पुर्याइदिनु होला। यो पुरै काङ्ग्रेसको चाहिँ अहिलेको पार्टी सभापति शेरबहादुर देउवानेरी धरानको बिपी पार्कको पछाडि यो हालत छ है भनेर चाहिँ यो तपाईँहरूको दृश्यले चाहिँ देखाइदिने कुरा भयो।
अब हजुरले अन्तिममा धेरै उभाइसके, हाम्रो महत्त्वपूर्ण संवाद भएको छ, धेरै भलै तपाईँसँग बसेर गर्न पाए राम्रो हुन्थ्यो, तरै पनि अब अन्तिममा मात्रै यो बिपी पार्क या उहाँको शालिग पछाडिको यो झाडीले
हजुर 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 हजुर।
धरानमा नेपाली काङ्ग्रेसलाई मात्रै घाटा भयो या नेपाली काङ्ग्रेसलाई मात्रै दोष गयो कि सिङ्गो धरान नगर सरकारलाई दोष जान्छ?
यो त नैतिकताको हामीमा नैतिकता पनि रहनुपर्छ। यो चाहिँ झट्ट हेर्दा त धरान नगरलाई नै दोष जान्छ, कुरो बुझ्नु है। तर यसलाई गहिरो एकदम, म पनि एकदम गहिरो तरिकाले हजुरलाई उत्तर दिँदैछु, यसको उत्तर दिँदैछु मैले मिहिन तरिकाले।
गहिरो गहिरो विषयमा सोध्दैछु, तपाईँले पनि गहिरो सम्झेर भन्नु होला। हजुर हजुर,
यो चाहिँ हाम्रो स्थानीय सरकारलाई पनि यसको चाहिँ जिम्मेवारी हो। तर मैले अघि नै हजुरलाई प्रस्ट्याइसकेँ, नेपाली काङ्ग्रेसको तर्फबाट यो बिपी पार्क र त्यो पार्कभन्दा पछाडिको दृश्य पनि अहिलेको जितिरहेको नगर प्रमुखलाई चाहिँ आधिकारिक लेटरसहित, यो धरान कमिटीको काङ्ग्रेसको लेटरसहित जानु पर्यो, लेटरसहित उहाँलाई जानु पर्यो र सुम्पिनु पर्यो।
तपाईँले अहिले सही कुरा भन्नुभएको छ।
तर उहाँले त आफ्नो कार्यकालभरि यसलाई सरसफाइ गरेर राखिदिनुहुन्छ, बिपी शालिगलाई उहाँले चलाउनुहुन्न, किन बिपी उहाँको पनि मन मस्तिष्कमा छ है।
तपाईँले भन्नुभएको चाहिँ नागरिकले यो बुझ्नु होला, म भले तपाईँलाई अलिकति स्पष्ट गर्दैछु।
ए हजुर हजुर हजुर
धरान नगर प्रमुखलाई तपाईँले भन्नुभएको छ, हर्क साम्पाङलाई भन्नुभएको छैन।
हजुर छैन छैन छैन,
नगर प्रमुख र हर्क साम्पाङ फरक हो।
यस्तो हो नि त। हर्क साम्पाङ भनेको एउटा व्यक्ति हो, नगर प्रमुख भनेको चाहिँ 5 वर्षलाई जनताबाट चुनिएर गएको कार्यकारी पद हो, त्यो पद हो, बुझ्नु पर्यो।
हो, यही शब्द हजुर, यही शब्द हजुरलाई भन्दैछु। यो काङ्ग्रेसले बुझ्नु पर्यो।
बस
तपाईँहरूले चिठी, तपाईँहरूले निवेदन नगर प्रमुखलाई दिनुहोस् यदि हर्क साम्पाङलाई सक्नुहुन्न भने।
बस, होइन उहाँलाई दिनु पर्दैन। आधिकारिक व्यक्ति भनौँ, उहाँ त हर्कराज राई भनेको चाहिँ एउटा व्यक्ति हो, तर नगर प्रमुखलाई, किनभने नगर 5 वर्ष के अरे धरानको जनताले प्रतिनिधित्व गराएर चुनेर उहाँलाई त्यो ठाउँमा पठाएको छ।
व्यक्ति हो, हो
काङ्ग्रेसको चाहिँ यो बिपी पार्क भनेर राखिएको छ, यसको पछाडि यत्रो झार र ख्याल आएको हाम्रा दृश्यहरू देखिन्छ।
हजुर हजुर,
श्रम संस्कृति पार्क हेर्न विश्व के अरे नेपाल अधिराज्यदेखि बाहिरको व्यक्ति पनि यहाँ आएर अवलोकन गरिरहनु भएको छ।
हो नि, हो हो,
साँच्चै यसलाई पनि सुन्दर होस् है, यो बिपी पार्क पनि बिपीभन्दा पछाडिको ठाउँ पनि सुन्दर रहेछ है भन्ने देखिनको लागि चाहिँ आधिकारिक कि त काङ्ग्रेसको व्यक्तिले, म आग्रह गर्छु उहाँहरूलाई, उहाँहरू भोलि नै लागेर यसलाई भनौँ रङरोगन गरेर झार उखालेर चट बनाउनु पर्यो कि चाहिँ आधिकारिक पत्रसहित मेयर साहब किन भएन, किन त्यो ठाउँ झार रह्यो, तपाईँले यता सफा गर्नुभयो, किन त्यहाँ चाहिँ तपाईँको रूपमा त्यो दृश्य रह्यो भनेर उहाँहरूले चाहिँ भनिदिनु पर्यो के।
सफा गर्नुहोस्। बडो राम्रो तपाईँसँग मेरो संवाद भएको छ।
हजुर हजुर पार्क हजुर
बिपी पार्क अहिलेको, अहिले श्रम संस्कृति पार्क अस्तित्व आफ्नै किसिमको होला।
आफ्नै हो हजुर।
यति भनिरहँदाखेरि हाम्रो अहिलेको श्रम संस्कृति पार्कमा नेपाली काङ्ग्रेसका मान्छेहरू भ्रमण गर्न पनि रुचाउनु हुन्न के हो? तपाईँ के भन्नुहुन्छ?
खै अब यस्तो छ, मैले कैयौँ व्यक्तिलाई, व्यक्तिमा व्यक्तिको आफ्नो विचार हुन्छ, आचरण हुन्छ।
हजुर,
मैले अहिले महावीर पुन जस्तो एउटा राष्ट्रको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चिनिएको व्यक्ति धरानमा आउनुभएको छ, नाम डर लाग्छ, डर लाग्छ।
हो हो, नाम लिनु पनि डर लाग्छ, गर्व लाग्छ, कस्तो
मैले अहिले एउटा शब्द भनिरहेको छु यहाँ चिनिरहेको र बुझिरहेको व्यक्तिलाई, महावीर पुनको पुस्तक किन्न सक्नुहुन्न नलिदिनुहोस्, तर एउटा काम चाहिँ गर्नुहोस्, उहाँलाई कमसेकम छोइदिनुहोस्, किनभने तपाईँहरूले उहाँलाई छुन हतपत पाउनुहुन्न नि, फेरि गाह्रो छ।
हजुर हजुर, छोइदिनु
उहाँ फेरि आफ्नै काम विशेषले वीरगन्जदेखि काठमाडौँ हुनुहुन्छ, यो नगर धरान नगरमा आउनुभएको छ, तपाईँहरूले उहाँलाई कमसेकम सँगै एकचोटि टच त गरिदिनुहोस् भनेर मैले क्वेसन गरेको छु। अनि यो भाइको चाहिँ क्यामेरामा एउटा पनि कैद होस्। मैले अब जाँदा जाँदै प्रसङ्गभन्दा बाहिरको एउटा कुरा पनि राखेँ। हाम्रो चाहिँ 3 करोड जनता नेपाली छन् भनेर भनिएको छ। मैले अस्ति पनि यो कुरा दोहोऱ्याएँ। 3 करोड नेपालीले प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीको पटक पटक 4-5 जना प्रधानमन्त्रीलाई उहाँले आफ्नो खाकासहित यो नेपाललाई यसरी बनाउनुपर्छ भनेर लिएर जाँदा उहाँहरूले बजेट दिनु भएन। अब दिनको 1 रुपियाँ, हजुर दिनको 1 रुपियाँ मैले अनुरोध गर्छु, उहाँको महावीर पुनको आविष्कार केन्द्रमा उहाँले खाता छ, त्यो खातामा दिनको 1 रुपियाँ 365 दिन भनिन्थ्यो, 81 साल चाहिँ 366 दिन रहेछ। त्यसको 1 रुपियाँको दरले आउने पैसा त्यो खातामा हाल्दिन चाहिँ म टोटल्ली 3 करोड जनतालाई चाहिँ मेरो 10 औँला जोडी बिन्ती गर्छु।
अन्तिममा ल हजुरलाई अन्तिममा थुप्रैचोटि भयो, तर पनि अब एउटा मनमा प्रश्न आइहाल्यो, नसोधी सक्दिनँ।
हजुर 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 हजुर
बिपी कोइरालाज्यूको यो शालिग हेरिरहँदाखेरि र उहाँको विषयमा, उहाँलाई झाडीको अगाडि उभाइरहेको विषयमा हामीले थुप्रै अहिले संवाद गरेका छौँ।
हजुर
उहाँले हेरिरहँदाखेरि तपाईँ त अघिल्लो पुस्ताको पनि हुनुहुन्छ, मनको प्रश्न हो यो, तपाईँलाई
हजुर हजुर हजुर।
कस्तो लाग्छ उहाँलाई हेर्दाखेरि, यो शालिग देख्दा कस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई शालिग देख्दा त गर्व लाग्छ हेर्नु, किनभने उहाँको जुन विचार हो गर्व, तर उहाँको भन्दा पछाडिको जुन दृश्यले चाहिँ गिजाइरहेको छ त्यसलाई चाहिँ यदि काङ्ग्रेसकै तर्फबाट मैले अघि नै भनिसकेँ, मैले कुरा नै टुङ्ग्याइसकेँ, कि त आधिकारिक लेटर नगर प्रमुखलाई दिनु पर्यो कि त उहाँहरूले सफा गरिदिनु पर्यो।
मनदेखि बोल्नुहोस् है। हजुर। हो।
मेरो 98 423 50 626 चाहिँ मेरो नम्बर हो, मोबाइल नम्बर। त्यसमा उहाँहरूले हामी साँच्चै बिपी पार्कलाई श्रमदानद्वारा सफाइ गर्दैछौँ भनेर भन्नुभयो भने यो सफाइ गर्नको लागि 2 घन्टा 3 घन्टा श्रमदान गर्न म पनि तयार छु। मैले भने फोन नम्बर, त्यो फोन नम्बरमा हामीले यतिखेर टाइम राखेको छौँ भनिदिनु भयो भने पनि म पनि आएर सफा गर्नेछु।
तपाईँ निकै भावुक हुनुभयो नि मेरो अन्तिमको प्रश्नले, किन यस्तो भयो?
एकदम भावुक होइन। यो दृश्य तपाईँ हेर्नुहोस्, यहाँको दृश्य र यहाँको दृश्यमा चाहिँ आकाश जमिनको फरक छ, जसले हाम्रो धरानलाई गिजाइरहेको छ। अब धरानलाई मात्र गिजाएको छैन, यो प्रजातन्त्र ल्याउन र के देशलाई चाहिँ यो स्थितिमा ल्याउने जुन खम्बा बिपीले गर्नुभयो उहाँलाई पनि अपमान भइरहेको छ। यो अपमान चाहिँ गर्नु भएन, यसलाई चाहिँ उहाँलाई मानमा राख्नु पर्यो, सम्मान गर्नु पर्यो भन्ने मेरो चाहिँ आग्रह हो।
झाडी सफा गरौँ, सिधा सिधी
गरौँ, सिधा सिधी झाडी सफा गरौँ, यसलाई रङरोगन गरौँ, यो साँच्चैको दृश्य बनाउँ।
झाडी सफा गर्न राजनीतिकरण नगरौँ।
नगरौँ कि त नगर प्रमुखलाई आधिकारिक लेटरसहित दिउँ है। मैले उहाँलाई चाहिँ त्यो नदिएकै कारणले यो स्थितिमा आएको हो भन्ने बुझेको छु। मैले आधिकारिक पत्र त्यो ऊ चाहिँ थाहा भएन, मेरो यो चाहिँ के अरे व्यक्तिगत धारणा हो, मैले बुझेअनुसार। किनभने उहाँले यो गर्दा यो दृश्य पनि मैले त्यतिखेर कोट्याएको थिएँ, कोट्याउँदाखेरि यो चाहिँ हाम्रो भनेर उहाँहरूले छुन नदिएको कुरा हो। अब उहाँहरूले यसलाई चाहिँ आधिकारिक लेटर दिनु पर्यो कि त उहाँहरूले भनिदिनु पर्यो कि अब हामी सफा गर्दैछौँ, हामी श्रमदानबाट सफा गर्दैछौँ, हामी चन्दा उठाएर नै यसलाई रङरोगन गर्दैछौँ भने अब 2 पैसा 4 पैसा 2 रुपियाँ 4 रुपियाँ कति हुन्छ, म पनि सहयोग गर्न यसलाई रङरोगन गर्नमा तयार छु।
कतिपय पार्टीको कार्यकर्ताको नियत त गलत पो हुने रहेछ त।
गलत छ, यही गलत नियतको परिणाम हो अहिले देश, यही गलत नियतको परिणाम हो। उहाँहरू व्यक्तिगत स्वार्थमा राजनीति गरिदिनुहुन्छ। यदि देशको लागि राजनीति गरेको भए अहिले नेपालको यो दृश्य हामीले देख्नु पर्दैन थियो।
राजनीतिलाई चाहिँ हजुर, राजनीतिलाई चाहिँ विशुद्ध समाजसेवाको लागि या समाजसेवा हो भनेर सोच्नुपर्ने ठाउँमा यसरी एउटा शालिगमाथि राजनीतिकरण गरियो भने देश बन्दैन हो।
हजुर, बन्दैन, कन्फर्म बन्दै बन्दैन।
ल, तपाईँ र हामीले एउटा अत्यन्तै राम्रो संवाद गरेका छौँ।
हजुर
भलै यस विषयमा यो पहिलो पटक संवाद हुँदैछ होला, कसैले पनि बोलेका थिएन।
हजुर हजुर।
मेरा केही प्रश्नहरूको मनदेखि उत्तर दिनुभएको छ। जाँदा जाँदै आम नेपाल नागरिकलाई केही तपाईँको सन्देश छोडिदिनुहोस् न।
म चाहिँ आम नेपाली, सम्पूर्ण नेपालीलाई चाहिँ यो जति पनि बिपी पार्क, अब अहिले त्यो धरानको कुरा उठ्यो, त्यो गर्दा गर्दै मैले महावीर पुन हाम्रो चाहिँ महान व्यक्ति जसलाई सम्बोधन गर्ने ठाउँै छैन, त्यस्तो व्यक्तिको पनि आगमन छ।
हजुर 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 हजुर
मैले अघि नै म भनिसकेँ, दिनको 1 रुपियाँ चाहिँ महावीर पुनको आविष्कार केन्द्रलाई 3 करोड जनताले राखिदिनु होला खातामा भनेर मैले अनुरोध गरेको छु।
हजुर हजुर।
अनि यो जहाँ जहाँ जुन जुन व्यक्तिहरूको यस्तो शालिगहरू बनेको छ, चाहे भलै अहिले तोडफोड नगरेर रहेका शालिगहरू, यसलाई चाहिँ साँच्चैको सुन्दर बनाउनलाई चाहिँ सबै नेपाली, सबै राजनीतिक दलहरू, सबै पार्टीहरूको तबकाहरू व्यक्तिहरू, स्वतन्त्र भनिएका व्यक्तिहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु, यो चाहिँ सबैले राजनीतिकरण नगरौँ, साँच्चैको देशलाई चाहिँ विकास गरौँ भन्न म चाहिँ दशममा जोडी बिन्ती गर्छु।
हस्, धन्यवाद हजुर, समय र संवादको निम्ति धेरै धेरै धन्यवाद।
हस् हजुर,